So hello, good morning everyone, this is me Sunny and welcome to my channel SCV। अब आज चाहिँ हाम्रो ब्लग सुरु हुँदैछ मैना पोखरीबाट है। So we are going to the Jiri right now. अहिले टाइमको कुरा गर्नुपर्दा चाहिँ so the time is 12:49, 12:40 भएको छ अहिले चाहिँ टाइम चाहिँ होइन। यहाँ मैना पोखरी छ तल, थोरै तल मैना पोखरीबाट जस्ट 500 मिटर जति अगाडि हामी आएर यहाँ बसिरहेछौँ, यहाँ रेस्ट गऱ्यौँ। वेदर चाहिँ अलिकता चिसो चिसो छ यहाँतिर चाहिँ। हामी चाहिँ हिजो काठमाडौँबाट हिँडेको, अनि काठमाडौँबाट हिँडेपछि चाहिँ हामी चाहिँ हिजो रामेछापमा बस्यौँ होइन। रामेछापमा बस्यौँ, मन्थलीमा बस्ने कुरा थियो। बेसिकली चाहिँ हामी खासमा मन्थलीमा आएर बस्यौँ भन्थ्यौँ, तर मन्थलीमा चाहिँ एकदम वाइल्डै गर्मी भयो क्या। अनि खासमा रामेछापमा हाम्रो काम पनि थियो, अनि रामेछापमा काम सकेर मन्थली आएर बस्ने कुरा थियो। तर हामी चाहिँ मन्थलीमा बसेर पनि गर्मी भएको हुनाले चाहिँ माथि चाहिँ रामेछापमा एकदम चिसो दामी थियो। So we decided to stay there. अनि हामी त्यहाँ बस्यौँ। त्यसपछि लाएर त्यहाँबाट बिहान हामी काममा निस्क्यौँ, मन्थलीमा काम गऱ्यौँ। मन्थलीबाट काम गर्दै हामी यताबाट आयौँ, आएर अहिले so we are at Maina Pokhari right now. मैना पोखरीबाट अब हामी चाहिँ जिरी जाँदैछौँ। सो त्यही हो, we are on the way to Jiri. यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। अनि मन्थलीसम्म चाहिँ मैले खिचिनँ किनकि मेरो प्रिभियस ब्लगमा आइसकेको छ मन्थलीसम्मको चाहिँ, अब त्यही भएर त्यहाँसम्मको चाहिँ मैले हालिनँ। अब यहाँ मैना पोखरी भन्ने ठाउँमा छौँ, दोलखा डिस्ट्रिक्ट। मैना पोखरीबाट चाहिँ हामी जाँदैछौँ अब जिरीतिर। सो बाटो यही हो, बाटो चाहिँ मजाको छ, 2 लेनको बाटो छ, मजाले 50-60को स्पिडमा 40 40 50मा मजाले हिँड्न पाइन्छ। टर्निङमा चाहिँ अलिक स्लो गर्नुपर्छ, नत्र त बाटो दामी छ। एज you can C, म चाहिँ जाडो भएर यहाँ अलिकता यो बाक्लो बाक्लो लगाएको छु। मैना पोखरीबाट चाहिँ अलिकता हाई अल्टिट्युड अलिक सुरु हुन्छ, यहाँबाट चाहिँ चिसो हुन्छ अलिकता। सो अब हामी यहाँबाट जान्छौँ, खाना खाएको छैनौँ। बिहान मन्थलीबाट रामेछापबाट हिँडेपछि चाहिँ हामी बिचमा एक ठाउँमा चिया खायौँ, अनि चना अन्डा पनि पाउँदो रहेछ त्यहाँ राम्रो लोकल चना अन्डा खायौँ। बिस्तारै बिस्तारै भोक लाग्न थालेको छ, टाइम 12:50 भएको छ अघि भनिहालेँ। अब हामी जिरीमै गएर लन्च गर्छौँ, त्यहाँको टक्क लगाएर अर्ग्यानिक खाना खान्छौँ होइन। सो त्यही हो, okay let's enjoy the ride है त। अब राइड इन्जोय गर्नु होला। सो राइट, अब चाहिँ हाम्रो राइड सुरु भयो यहाँ मैना पोखरीबाट। यहाँबाट चाहिँ अब जिरी त्यही 30-35 किलोमिटर होला मेबी, त्यस्तो धेरै चाहिँ छैन। तर बाटो चाहिँ अलिकता पहाडको बाटो छ, टर्निङ धेरै छ, घुमाउरो भएको हुनाले चाहिँ टाइम लाग्छ, न त त्यस्तो धेरै टाढा चाहिँ होइन यहाँ मैना पोखरीबाट। सो हेलो, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। मेरो चाहिँ यो चाहिँ अफिसको कामले निस्किरहेको हो अहिले चाहिँ। अनि अफिसियल टुरमा चाहिँ we are going to the Jiri. अहिले चाहिँ यहाँ मैना पोखरीबाट थोरै माथि लागिसक्यो होइन। अघि मैले भने यहाँ मैना पोखरीबाट चाहिँ हल्का चिसो चिसो सुरु हुन्छ, अनि जाडो जाडो भइरहेछ। तर मन्थलीसम्म चाहिँ वाइल्डै गर्मी भइरहेको थियो होइन, गर्मी नै थियो भनौँ न। अब यहाँदेखि चाहिँ हल्का चिसो चिसो सुरु छ, अल्टिट्युड अलिकता बढ्छ यहाँबाट चाहिँ। बाटो चाहिँ बब्बाल छ, मजाको टु लेन यस्तो सरर जान पाइन्छ, केही पनि छैन त्यस्तो के भन्छ अफरोड यताउता, कस्तो आनन्द छ यतातिर। बाटो पनि खुल्ला सुनसान, एज you can C फ्लावर्सहरू पनि फुलेको छ बाटो बाटोमा। नो पोल्युसन, फ्रेस एयर, चिसो छ। हिजोसम्म पुरा गर्मी नै गर्मीमा हिँडियो, मैना पोखरीबाट माथि लागेपछि चाहिँ दामी मजा आइरहेछ, जो शीतल छ। You can enjoy the beauty of the road. So Siddha Devi स्थान चाहिँ 2 किलोमिटर छ यहाँबाट। अब आमा बाख्रा चराइरहनु भएको छ। यतातिर भोटे कुकुरहरू चाहिँ बब्बाल बब्बाल पाउँछ। लास्ट टाइम चाहिँ म गाडीमा आएको बेलामा अफिसमा भोटे कुकुरको बच्चाहरू बेच्न ल्याएको थियो होइन, दामी दामी थियो। त्यति बेला चाहिँ भोटे कुकुरको बच्चा लान चाहिँ मन लागेको थियो मलाई, तर मैले लगिनँ किनकि अब त्यो डाइरेक्ट काठमाडौँ जाने भयो भने चाहिँ लान हुन्थ्यो, काम गर्दै जानुपर्ने, 3-4 दिनको टुर थियो। टर्क धेरै भएपछि उकालोमा यस्तो हाई अल्टिट्युडमा चलाउनु चाहिँ मजा आउँछ क्या, आरामले जान्छ। 4 गियरमा 5मा नि मजाले जान्छ, ए 60-70मा होइन, कुदायो भने त अझै कुद्छ। ऐसीहरू बाटैभरि पाकेको छ, टन्नै फलेको छ, अब कसले खानु है। सो सिद्धदेवी थान रहेछ, सिद्धदेवी थान आयो। यहाँबाट त्यही 17 किलोमिटर अब जिरी। यहाँ ऐसेलु कति फलेछ बाटो बाटोमा, कसैले खाँदैन यहाँ, यताको मान्छेलाई मतलबै छैन। हामीले अघि त्यहाँ रोकेर एकछिन खायौँ थोरै, धेरै खान मन लाग्दैन फेरि त्यस्तो ऐसेलु, थोरै खाएपछि पुग्छ।
अब अलिक अगाडि गएपछि चाहिँ त्यो येल्लो येल्लो कलरको वाइल्ड फ्लावरहरू कति फुल्या हुन्छ क्या यतातिर, कस्तो दामी देख्छ क्या। यहाँबाट यता चाहिँ होइन, फेरि यता हो, त्यहाँबाट उता गयो भने फेरि अन्तै पुगिन्छ। ओहो जाडो जाडो भयो त अहिले त। रोक्दाखेरि चाहिँ गर्मी हुन्छ एकछिन होइन, बाइकमा हिँड्ने बित्तिकै जाडो हुने क्या, चिसो आउँछ नि त, हावा यस्तो चिसो चलिरहेछ। सेतो फुल फुले क्या मजाले त्यहाँ, कुन फुल हो यो, ऐच बब्बाल फुल्या रहेछ। सो लास्ट टाइम म आउँदाखेरि त पानी परेको थियो, काठमाडौँबाट हिँड्दाखेरि ट्रिप सेट गरेको थिएँ, 0 बनाएको थिएँ। अहिलेसम्म चाहिँ 230 किलोमिटर हिँडिसकेछौँ हामी। अहिले चाहिँ 1 बजिसक्यो होला, यहाँ 10 मिनट जति नै ढिलो छ यो चाहिँ मेरो यहाँ। कस्तो जाडो भयो, चिसो आयो भने हाइट लास्टै चिसो रहेछ यतातिर त। जिरी 15 किलोमिटर अनि खावा भन्ने ठाउँ आउँदो रहेछ। अब खावा चाहिँ 3 किलोमिटर रे यहाँबाट। हाइट बब्बाल चिसो आयो यार। ओए कस्तो बब्बाल ठाउँ हो यो,
त डल्लो पऱ्यो नि
आमामा। यहाँ लास्ट टाइम आउँदाखेरि कति धेरै फुलहरू फुलेको थियो यार, बा खतरा हाइटमा आयौँ है।
है, छैन है।
कस्तो चिसो भयो, कस्तो बबाल ठाउँ छ क्या यहाँ।
म त डल्लो परिहालेँ नि त्यसो त।
अघि मलाई नलाउ भन्दै थियौ त तिमीले।
तल लिएर जाउँ न।
ओए कस्तो बबाल ठाउँ के हो यार यो, हाइट म्यान, कस्तो बबाल यार यहाँ यार।
म त खुल्ला आँखाले हेर्छु यार।
चस्मा नलाउनु, तिमी कहाँ चस्मा लगाइरह यस्तो ठाउँमा यार।
हेर्छु यार, यो त खुल्ला आँखाले हेर्नुपर्ने चिज हो नि।
चराको आवाज सुन न, कस्तो सुनसान छ क्या। गाई चरिरह यहाँ। अब यहाँबाट खावा चाहिँ 2 किलोमिटर छ। अलिकता हाई अल्टिट्युडमा आएपछि अनि चिसो ठाउँमा आएपछि त्यतातिर पाउने प्लान्ट्सहरू नै क्या डिफ्रेन्ट हुन्छ क्या, प्लान्टहरू ट्रीहरू भनौँ न। अब यो रुखहरू पनि क्या पुरै हुन त सल्लाहकै रुखहरू हो हुन त, तर त्यो ढुसी ढुसी होइन, त्यो लेउ लागेको छ क्या रुखमा होइन। अनि रुखै क्या ग्रिन छ क्या, रुख नै पुरै ब्राउन हुनुपर्ने हो नि त, रुख नै पुरै ब्ल्याक ब्ल्याक अनि ग्रिन छ क्या त्यो लेउ लागेर। अघिसम्म क्या गर्मी भइरहेको थियो तल, यहाँ माथि आए जाडो छ क्या पुरै, पुरै कमाउने नै जाडो छ भने। बाटो पनि राम्रो छ, इन्जोय the view, राइडको मजा लिनु होला, इन्जोय गर्नु होला। आफ्नो लेनबाट मात्रै लगाउँ भनेको, आफ्नो लेनबाट लाँदाखेरि त बाइक त पुरै सुताउनु पर्छ, पुरै छुन्छ भने। अघि त दुईचोटि मेरो त्यो फुटपेक्स हुन्छ नि, त्यो छोइरहेको थियो क्या रोडमा, त्यो धेरै लिन गरेर। खावा खावा भन्ने ठाउँमा आइपुग्यो। यस्तो जाडो यार, हाइट जेठमा यस्तो जाडो छ क्या यहाँ। पुरै स्वेटर लगाएर हिँडिराख्नु भएको छ क्या आन्टीहरू पनि, स्वेटर होइन, अनि बाक्लो खालको कुर्ता। यहाँ चाहिँ के बाटो बन्दै रहेछ कि, बन्दै रहेछ नि त यहाँ, गेट बन्दै रहेछ। जिरी नगरपालिका रे, जिरी नगरपालिका दोलखा अतिथि देवो भव। जिरीका प्रमुख पर्यटकीय गन्तव्यहरू रे येलुङ गुम्बा, गुरु रिम्पोछे स्तूपा।
यहाँ रहेछ त रिम्पोचेको स्तुपा, रिम्पोचे हाम्रो डक्टर के डक्टर विजय कुमार पाण्डेको ऊ हो कि मेन्टर हो कि।
के को स्तूपा के हो त्यो भने?
त्यो पाँच पोखरी पनि यतै हो।
चिज कारखाना रे, बुद्ध पार्क, लौती झरना, हनुमन्ते, अनि रामबेले कालीदेवी मन्दिर, जातुङ्गा छहरा, कति रहेछ नि त घुम्ने पार्क ठाउँ त यहाँ।
पाँच पोखरी त्यतै जाने हो र।
पाँच पोखरी त यताबाट त लामो पर्छ नि, यताबाट पनि जानु चाहिँ जाँदो रहेछ होइन, तर यताबाट लामो पर्छ नि पाँच पोखरी त, उता मेलम्चीबाट जान्छ नि।
भिजिट जिरी 2025मा हामी आएका छौँ, त्यो पनि दिउँ न, त्यो दिउँ न यसो।
भिजिट जिरी 2025 भूस्वर्ग जिरीको भ्रमण गरौँ रे। यता त पुरै हुस्सु लाग्यो नि त।
है। आलु खेती भइरहेको रहेछ, मजाले आलु लगाएछ। कलङ, कलङ 3 किलोमिटर। कलङ कि होइन कलङ। घर हेर न कस्तो दामी के, हैट कस्तो राम्रो घर यार। आहा ल हेर न, ठाउँ चाहिँ गजबै हो यार यो त। कस्तो चिसो हावा चलिरहेछ। खावा भन्ने ठाउँमा चाहिँ वाइल्डै चिसो रहेछ अघि यता भन्दा नि। हुन त यता पनि चिसो त चिसै छ। मान्छेहरू डाउन ज्याकेट लगाएर हिँडिरहेछ। जेठमा होइन, जेठमा अब डाउन लाग्छ क्या, अब सकेन भने कति चिसो होला त। यहाँ त के जिम्नी छ त, जिम्नी घोडाहरू रहेछ। वाइल्ड हर्स, वाइल्ड त होइन यो पालेको होला, हान्दैन। कस्तो मजाले चरिरहेछ, चरिरहन्। कस्तो मिठो बास्ना आयो त्यो सल्लाहको रुखको। हामी यता जाउँ न, बुद्ध पार्क नै कि यता जाउँ न हामी। कस्तो राम्रो ठाउँ हो क्या, ग्रिनरी ग्रिनरी, जता हेरे पनि ग्रिनरी। हैट आहा, what is this man, कस्तो हो ठाउँै के हो के हो है। आहा कस्तो मिठो मिठो ठाउँ हो। Look at the trees, त्यो यताको ट्रीको सेपहरू हेरौँ गाइस। अनि त्यो ट्रीको चाहिँ पातहरू हेरौँ न, अर्कै खालको हुन्छ क्या। जाडो भयो, जाडो भयो। So finally at Jiri, Jiri Jiri Jiri, जिरीको board राखेको ठाउँ चाहिँ आयो यहाँ। सो this is Jiri बजार, बब्बाल छ। लुक एट this house, कस्तो मिठो छ क्या घरै, टिपिकल नेपालीवाला घर हुन्छ नि, कस्तो दामी। So Dominar is here, tyre पनि चिल्लो भएको छ। So this is Jiri बजार, we are entering the Jiri बजार। चिसोले निधार दुखे जस्तो भयो। कस्तो राम्रो घर हो। Welcome to all the riders in Jiri mania रे। जिरी हो नि त। ओके, पहिला ट्रक आउन दिनु पर्यो। So this is the Jiri है, जिरी बजार कस्तो राम्रो बनाएर छ अहिले त झन् यो। भिजिट जिरी 2025, ऊ त्यहाँ पनि लेखाएको छ त हो, जिरी भ्रमण वर्ष 2025 को अवसर पारेर रे। ल अब हामी चाहिँ जिरीको कोर एरियामा इन्टर गर्दैछौँ है त। यहाँ हस्पिटलबाट एयरपोर्ट यस साइडतिर जाँदैछौँ। ए यो ठाउँ त के हो, यो त गजब छ त।
स्विजरल्यान्ड कहाँ हो?
यही हो नि स्विजरल्यान्ड नि।
यही हो। मुर्गा र माथि बस्नु गइरहेको त।
त्यो बाटो यसरी सिरालै जाने बाटो हो नि त्यो। सो हामी चाहिँ अब
एयरपोर्ट यही हो।
यहाँबाट निस्किन्छ नि, जान्छ नि कता कता
के हो, माथि फेरि आँखा आँखा पर्छ त।
पर्छ नि। हामी यता जाने हो नि त यहाँबाट।
जाने हो एयरपोर्ट यही हो।
एयरपोर्ट त यति हो नि, यो त गाई फार्म हो यता। सो यो चाहिँ जिरीको गाई फार्म हो यता। पहिला यहाँ गाई फार्महरू थियो, अहिले चाहिँ छैन। अहिले पनि छ, अलिअलि पालेछ तर धेरै चाहिँ छैन। अब हामी चाहिँ मेन एरियामा लोकेसनमा इन्टर गर्दैछौँ जिरीको।
एरियामा
जिरीको मेन कोर एरिया हो नि त यो।
यो त
है बाटो चाहिँ यहाँ अलिकता खराब छ।
खोलाबाट लिएर हिँड न।
ओहो ढुङ्गा त कत्रो कत्रो हो यहाँ। बाबा यहाँ त wow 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 wow, what is this, what is this man, wow के हो यता जाउँ न पहिला।
वे म्यान, वे म्यान, जिरी जिरी, ओहो
म मुत्छु एक्लै।
ओहो यार, यहाँ म त मिल्दैन नि। Wow, this is Jiri, the beauty of Jiri. यो चाहिँ
हजुरमा
ओए
पखानो गर्नु
आहा, कस्तो बवाल हो क्या ठाउँ जिरी।
अरे लडाउँछ अब के त मजा लाग्छ।
जता गयो नि राम्रै राम्रो छ, कहाँ चाहिँ जाने हो।
हजुर ए हुन्छ, कता हिँड्ने पारी गएर न।
So this is it, Jiri बब्बल छ।
तोरी आयो त
So Jiri, Switzerland of Nepal. So this is Jiri. यस्तो बवाल छ ठाउँ, जति घुमे पनि घुमौँ घुमौँ लाग्ने ठाउँ छ क्या।
भोकाल हुन्छ क्या, भोकाल। हामी भोकाल मचाइदिउँ न यहाँ। भोकाल आनन्द आनन्द आएको
ए
तिम्रो गाडी फुलहरूसँगै छमछम गर्दै आएको हे।
वाइल्ड फ्लावर्स यस्तो मजाले फुलेको क्या,
हामी त धेरै माथि आयो, थाहा भएन होला।
यस्तो बवाल छ क्या यहाँ है। वाउ, यस्तो
उतै छ।
कत्रो खाल्टो रहेछ यार। स्ट्यान्ड लाउन, स्ट्यान्ड। अय्या
घरभित्र राम्रो यस्तोमा भरौँ न के पो।
यस्तो छ क्या ठाउँ यार, बवाल छ यहाँ ल्यान्डस्केपहरू पुरै चारैतिर यो वाइल्ड फ्लावर्सहरू फुलिरहेको छ येल्लो कलरको, यस्तो मिठो छ, सो पिसफुल। अब दोलखाको एउटा सान भनौँ न, यो त जिरी भनेको त अब स्विजरल्यान्ड अफ नेपाल भनेर चिनिन्छ, सबैलाई थाहा नै छ। So thank you so much for the watching. अब हामी यहाँबाट लाग्छौँ, हामी चरीकोट फर्किन्छौँ।
सो अब आजको ब्लग चाहिँ यहीँ सकाउँछु। अनि डे पनि आयो, यस्तो दामी छ। तपाईँहरूले पनि भिडियो इन्जोय गर्नुभयो होला, I hope enjoy गर्नु होला होइन। मोबाइलमा चार्ज सकिनु लाग्छ, चार्ज पनि छैन, जम्मा 6% ब्याट्री देखाइरहेको छ। अब चार्ज गर्नुपर्छ गएर। अनि त्यही हो। सो वेदर पनि बब्बाल छ, चिसो चिसो छ होइन। अघि माथि चाहिँ उता चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ यहाँ चिसो छ। अनि यस्तो मिठो भएर रहेछ यहाँ ठाउँ। पहिला म आउँदाखेरि यस्तो वाइल्ड फ्लावरहरू चाहिँ फुलेको थिएन, लास्ट टाइम आउँदाखेरि घाँसहरू चाहिँ थियो, अहिले चाहिँ वाइल्ड फ्लावर्सहरू पनि फुलेको। यस्तो बवाल छ क्या ठाउँ, यस्तो बवाल छ है, एक्सप्लेनै गर्न सक्दैन क्या। अब क्यामेराले त जस्टिफाई नै गर्न सक्दैन यहाँको ब्युटीलाई। हामीले जुन आँखाले देखिरहेको छौँ नि त्यो त अभियसली क्यामेराको लेन्सले जस्टिफाई त गर्दैन होइन। त्यही पनि अब सकेसम्म राम्रो खिच्न प्रयास गरेका हामीले। So I hope you guys like the video. If you haven't subscribe the channel, please do subscribe. अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
Like and share.
अनि त्यसपछि ल्याएर भिडियो हेरिदिनु भएकोमा thank you so much.